अथ चतुर्थोऽध्यायः। गरुड उवाच। कैर्गच्छति महामार्गे वैतरण्यां पतन्ति कै कै पापैर्नरके यन्ति तन्मे कथय केशव। श्रीभगवानुवाच। सदैव कर्म निरता शुभकर्म पराङ्मुखा नरकान् नरकं यान्ति दुःखा दुःखं भयाद् भयं धर्मराजपुरे यान्ति त्रिभिर्द्वारैस्तु धार्मिका पापास्तु दक्षिणद्वारमार्गेणैव व्रजन्ति तत्। अस्मिन्नेव महादुःखे मार्गे वैतरणी नदी तत्र ये पापिनो यान्ति तानहं कथयामि ते। ब्रह्मघ्नाश्च सुरापाश्च गोघ्ना वा बालघातका स्त्रीघाती गर्भपाती च ये च प्रच्छन्न पापिन। ये हरन्ति गुरोर्द्रव्यं देवद्रव्यं द्विजस्य वा स्त्रीद्रव्यहारिणो ये च बालद्रव्यहराश्च ये ऋणं न प्रयच्छन्ति ये वै न्यासापहारकः विश्वासघातका ये च सविषान्येन मारका दोषग्राही गुणश्लाघी गुणवत्सु संवत्सरा नीचानुरागिणो मूढा सत्सङ्गति पराङ्मुखा तीर्थ सज्जन सत्कर्म गुरुदेव विनिन्दका पुराण वेद मीमांसा न्याय वेदान्त दूषकः हर्षिता दुःखितं दृष्ट्वा हर्षिते दुःखदायकः दुष्टवाक्यस्य वक्तारो दुष्टचित्ताश्च ये सदा न शृण्वन्ति हितं वाक्यं शास्त्रवार्तां कदापि न आत्मसम्भावितास्तब्धा मूढा पण्डितमानिन। एते चान्ये च बहवः पापिष्ठा धर्मवर्जिता गच्छन्ति यममार्गे हि रोदमाना दिवानिशम्। यमदूतैस्ताड्यमाना यान्ति वैतरणीं प्रति तस्यां पतन्ति ये पापास्तानहं कथयामि ते। मातरमेव मन्यन्ते पितरं गुरुमेव च आचार्यं चापि पूज्यं च तस्यां मज्जन्ति ते नरा। पतिव्रतां साधुशीलां कुलीनां विनयान्वितां स्त्रियं त्यजन्ति ये द्वेषाद् वैतरण्यां पतन्ति ते। सतां गुणसहस्रेषु दोषानारोपयन्ति ते सुवज्ञं च कुर्वन्ति वैतरण्यां पतन्ति ते। ब्राह्मणाय प्रतिश्रुत्य यथार्थं न ददाति आहूय नास्ति यो ब्रूयार्तयो वासश्च सन्ततम्। स्वयं दत्तापहर्ता च दानं दत्तानुतापक परवृत्तिहरश्चैव दाने दत्ते निवारक यज्ञविध्वंसकश्चैव कथाभङ्गकरश्च क्षेत्रसीमाहरश्चैव यश्च गोचरकर्षक ब्राह्मणो रसविक्रेता इति स्यात् वृषलीपति वेदोक्त यज्ञादन्यत्र स्वात्मार्थं पशुमारक ब्रह्मकर्म परिभ्रष्टो मांसभोक्ता च मध्यम उच्छृङ्खल स्वभावो य शास्त्राध्ययन वर्जित वेदाक्षरं पठेत् शूद्रः कापिलं य पय पिबेत् धारयेत् ब्रह्मसूत्रं च पठेद् वा ब्राह्मणीपति राजा आर्याभिलाषी च परदारापहारक कन्यायां कामुकश्चैव सतीनां दूषकश्च एते चान्ये च बहवो निषिद्धा चरणोत्सुका विहितत्यागिनो मूढा वैतरण्यां पतन्ति ते। सर्वमत्यमतिक्रम्य यान्ति पापा यमालये पुनर्यमाज्ञया गत्य दूतास्तस्यां क्षिपन्ति तान्। ये वै धुरन्धरा सर्वधौर्ययाणां खगादिव तस्तस्यां प्रक्षिपन्ति वैतरण्यां च पापिन। कृष्णा गौर्यदिनो दत्ता नोर्धदेहक्रिया कृता तस्यां भुक्तमहदुःखं यान्ति वृक्षं तडोद्भवं। कूटसाक्ष्यप्रदातारः कूटधर्मपरायणा छलेनार्जन संसक्ताश्चौर्यवृत्त्या च जीविन छेदयन्त्यति वृक्षं च वनारामपि वञ्चका व्रतं तीर्थं परित्यज विधवा शीलनाशका भर्तारं दोषहीन नारी परं मनसि धारयति इत्याद्या शाल्मली वृक्षे भुञ्जन्ति बहुताडनम्। ताडनात् पतितान् दूता क्षिपन्ति नरकेषु तान् पतन्ति तेषु ये पापास्तानहं कथयामि ते। नास्तिका भिन्न मर्यादा कदर्या विषयात्मका दम्भिकाश्च कृतघ्नाश्च ते वै नरकगामिन। कूपानां च तडागानां वापिनां देवसद्मनां प्रजागृहाणां भेत्तारस्ते वै नरकगामिन। विसृज्यास्नन्ति ये दारान् शिशून् भृत्यांस्तथा गुरून् उत्सृज्य पितृदेवज्यं ते वै नरकगामिन। शङ्कुभिः सेतुभिः काष्ठैः पाषाणैः कण्टकैस्तथा ये मार्गमुपरुन्धन्ति ते वै नरकगामिन। शिवं शिवां हरिं सूर्यं गणेशं सद्गुरुं बुधं न मा पूजयन्ति मन्दास्ते वै नरकगामिन। आरोग्य दास्यं शयने विप्रो गक्षे ददो मुखं प्रजामुत्पाद्य शूद्रायां ब्राह्मण्यादेव हि यतेन नमस्कार योग्यो हि स कदापि द्विजोदमन्तं पूजयन्ति मूढास्ते वै नरकगामिन। ब्राह्मणानां च कलहं गोयुद्धं कलह प्रिया नवतं पूजा न वर्जन्त्यनुमोदन्ति ते वै नरकगामिन। अनन्यशरणस्त्रीणां मृत्युकालव्यतिक्रमं ये प्रकुर्वन्ति विद्वेषा ते वै नरकगामिन। येऽपि गच्छन्ति कामान्त नरान् हरिं रजस्वलां पर्वसप्सु दिवाश्राद्धे ते वै नरकगामिनः। ये शारीरमलम्बनौ प्रक्षिपन्ति जलेऽपि च आरामे पथि गोष्ठे वा ते वै नरकगामिनः। शस्त्राणां ये च कर्तारः शराणां धनुषां तथा विक्रेताश्च ये तेषां ते वै नरकगामिनः। चर्मविक्रयिणे वैश्या केशविक्रेयकस्त्रियः विषविक्रयिणः सर्वे ते वै नरकगामिनः। अनाथं नानुकम्पन्ति सतं द्वेषकारकः विना अपराधं दण्ड्यन्ति ते वै नरकगामिनः। आशयासमनुप्राप्तान् ब्राह्मणानर्थिनो गृहे भोजयन्ति पाकेऽपि ते वै नरकगामिनः। नियमान् समुपादाय ते ये पश्चादजितेन्द्रियाः विस्थापयन्ति तान् भूयस्ते वै नरकगामिनः। अध्यात्मविद्यादातारं नैव मन्यन्ति ये गुरुं तथा पुराणवक्तारं ते वै नरकगामिनः। मित्रद्रोहकरा ये च प्रीतिक्षेदकराश्च ये आशाक्षेदकरा ये च ते वै नरकगामिनः। मित्रद्रोहकरा ये विवाहं देवयात्रां च तीर्थसार्थान् विलुम्पते सबसे नरके घोरे तस्य अनावर्तनं पुनः अग्निं दद्यान् महापापी गृहे ग्रामे तथा वने स नीतो यमदूतैश्च वह्निकुण्डेषु पच्यते। अग्निना दग्धगात्रोऽसौ सदा छायां प्रयाचते नीयते च तदा दूतैरसिपत्रवनान्तरे खड्गतीक्ष्णैश्च तत्पत्रैर्गात्रच्छेदो यथा भवेत् तदोचु शीतलक्षाये सुखनिद्रां कुरुष्व भो। पानीयं पातुमीक्षन् वै तृषार्तो यदि याचते पानार्थं तैलमत्युष्ण मत्युष्णं तदा दूतैः प्रदेयते। पीयतां भुज्यतां पानमत्र मुचुस्तदेति च पीतमात्रेण तेनैव दग्ध्रान्ता निपतन्ति ते। कथञ्चित् पुनरुत्थाय प्रलपन्ति सुदीनवद् विवशा उच्छ्वसन्तश्च ते वक्तुमपि नाशकन्। इत्येवं बहुशस्ताक्ष्यं यातना पापिनां स्मृता किमेतैर्विस्तरात् प्रोक्तैः सर्वशास्त्रे सुभाषितैः। एवं वै क्लिश्यमानास्ते नरा नार्य सहस्रश पच्यन्ति नरके घोरे यावदाभूतसम्प्लवं। तस्याक्षयं फलं भुक्त्वा तत्रैवोत्पद्यते पुनः यमाज्ञया महीं प्राप्य भवन्ति स्थावरादय। वृक्षगुल्मलता वल्ली गिरयश्च तृणानि च स्थावरा इति विख्याता महामोह समावृताः। कीटाश्च पशवश्चैव पक्षिणश्च जलेचरा चतुरशीतिलक्षेषु कथिता देवयोनयः। एता सर्वा परिभ्रन्य ततो यान्ति मनुष्यतां मानुष्येऽपि सोपाकेषु जायन्ते नरकागताः। तत्रापि पापचिह्नैस्ते भवन्ते बहुदुःखिताः। गलत्कुष्ठाश्च जन्मान्धा महारोगसमाकुला भवन्त्येवं नरा नार्य पापचिह्नोपलक्षिताः। हरि ओम तत्सदिति श्री गरुडपुराणे सारोद्धारे नरकप्रद पापचिह्न निरूपणं नाम चतुर्थोऽध्यायः। श्रीहरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति अनादि निधनो देव शंख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भवेत्। समादरणीय भक्त सज्जनवृन्द, गरुड पुराण सारोद्धार अन्तर्गत चारौं अध्यायका जुन पाठहरू हामीले श्रवण गर्यौं र यो अध्यायमा के कति कथाहरू विस्तार गरिन्छ त भन्दा गरुडजी भगवान नारायणलाई प्रश्न गर्नुहुन्छ। कैर्गच्छति महामार्गे वैतरण्यां पतन्ति कै कै पापैर्नरके यान्ते तन्मे कथय केशव। हे केशव, हे भगवान, कस्ता पाप कर्महरू गर्नाले नरकमा खस्नु पर्दछ त, वैतरणी नदीका दुःखहरू भोग्नु पर्दछ भन कुन कुन पाप कर्महरूले ती नरकमा खस्दछन् ती कथा प्रसङ्गहरू वर्णन गर्नुहोस् भनेर भगवानलाई गरुडजीले प्रश्न गर्नुभयो। र यी कथाहरू जुन भगवानले गरुडजीलाई सुनाउन लाग्नुभयो, त्यस्तै उता नैमिषारण्य नामको क्षेत्रमा सूत गरेका पौराणिकले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यी कथाहरू श्रवण गराउन लाग्नुभयो। सदैव कर्म निरता शुभ कर्म पराङ्मुखाः नरकान् नरकं यान्ते दुःखा दुःखं भयाद् भयम्। जो सदा सर्वदा शुभ कर्महरूबाट विमुख छन्, नरकात् नरकं यान्ति भनौँ अशुभ कर्महरू गर्न पाप कर्महरूमा लागिरहन्छन् भने एउटा नरकबाट अर्को नरकमा खस्दछन्, भनौँ एउटा दुःखबाट अर्को दुःखमा, एउटा भयबाट अर्को भयमा प्राप्त हुन्छन्। र जो धर्म आचरण गर्दछन्, सत्कर्ममा लाग्दछन्, सद्धर्ममा लाग्दछन् भने पूर्व पश्चिम र उत्तर मार्गबाट जुन चारवटा ढोकाहरू छन्, पूर्व पश्चिम उत्तर दक्षिण, र धर्म आचरण गर्ने जीवहरू पूर्व पश्चिम र उत्तर ढोकाबाट त्यो नरक जुन यमलोकमा प्रवेश गर्दछन् भने पापात्माहरू चाहिँ दक्षिण मार्गबाट प्रवेश गर्दछन्। र दक्षिणपट्टि जुन द्वार मार्गमा भनौँ वैतरणी नाम गरेको नदी छ र जो पापी जीवहरू छन् तिनीहरू भनौँ जुन दुःखमा प्राप्त हुन्छन्, वैतरणीमा खस्दछन्, ती कथाहरू म वर्णन गर्दछु। हे गरुडजी, जो ब्राह्मण हत्या गर्दछन्, सुरापान गर्दछन्, बालक हत्या गर्दछन्, गो हत्या गर्दछन्, स्त्री वध गर्दछन्, लुकी छिपी पाप कर्महरूमा लाग्दछन् भने गुरुको निन्दा गर्दछन्, देवता ब्राह्मण स्त्री बालकहरूको द्रव्यहरू हरण गर्दछन्, ऋणहरू लिएर तिर्दैनन् भने अर्काको धनहरू हरण गर्दछन् भने विश्वासघात गर्दछन् भने जो अरूलाई भनौँ विषालु अन्नहरू दिएर अरूको प्राण नाश गर्दछन्, अर्काको दोषहरू ग्रहण गर्दछन् भने जो गुणको प्रशंसा गर्दैनन्, गुणी जुन पुरुषहरूको प्रशंसा गर्दैनन्, जो जीवहरूसँग मनुष्यहरूसँग द्रोह गर्दछन्, जो सत्सङ्गबाट विमुख छन्, गुरुको निन्दा गर्दछन्, तीर्थको सत्कर्मको देवताको निन्दा गर्दछन्, पुराण इतिहास वेद मीमांसा शास्त्रहरूको निन्दा गर्दछन्, जो दुखीलाई देखेर अप्रसन्न हुन्छन्, जो सुखीलाई देखेर दुःख दिन चाहन्छन्, भनौँ यस्ता यस्ता सम्पूर्ण ती जीवहरू विभिन्न नरकमा विभिन्न जुन यम मार्गमा तिनीहरू प्राप्त हुन्छन्। र जो त्यस्तै जो आफ्नो माता पिताको गुरुको आचार्य भनौँ आफूभन्दा मान्य जनहरूको तिरस्कार गर्दछन्, अपमान गर्दछन् भने तिनीहरू पनि वैतरणीमा खस्दछन्। त्यस्तै जो ब्राह्मण आदिलाई भनौँ जुन दान कर्महरू दिन्छु भनेर प्रतिज्ञा गर्दछन् र ती कर्महरू पुरा गर्दैनन् भने ती पनि वैतरणीमा खस्दछन्।
त्यस्तै जो यज्ञ विध्वंसकश्चैव कथाभङ्गकरश्च क्षेत्रसीमाहरश्चैव यश्च गोचरकर्षकः। यज्ञको विध्वंस गर्दछन्, भगवानका जुन यज्ञहरू भइरहेका जुन विध्वंस गर्दछन्, कथाहरू भङ्ग गर्दछन् भने, अर्काको खेतको सीमाहरू आलीहरू मिच्दछन् भने, त्यस्तै गोचर भूमि जुन गाईहरूका निमित्त भनेर छुट्याइएको गोचर भूमिहरू उपभोग गर्दछन्, खनजोत गर्दछन् भनौँ, तिनीहरू उपभोग गर्दछन् भने तिनीहरू पनि वैतरणीमा खस्दछन्। त्यस्तै जो ब्राह्मण आफ्नो ब्रह्मत्व ब्रह्मकर्महरू गर्दैनन्, हत्या हिंसा गर्दछन्, मदिरापान गर्दछन् भनौँ, त्यस्ता कर्महरूमा लाग्दछन् भने तिनीहरू पनि वैतरणी नदीमा खस्दछन्। र जो निषिद्ध कर्महरू भनौँ शास्त्रले बताएका यस्ता विभिन्न जुन निषिद्ध कर्महरू गर्दछन् भने तिनीहरू पनि वैतरणी नदीमा खस्दछन्। र जो झुठो साक्षी बस्दछन्, कूट साक्ष्य प्रदातार कूट धर्म परायण छलेन अर्जन संसक्त शौर्यवृत्त्या च जीविनः। जो झुठो साक्षी बस्दछन्, देखावटी धर्म आचरणमा लाग्दछन्, छल कपट गर्दछन्, धन जुन अब आफ्नो जीविकाको लागि भनौँ जुन हत्या हिंसा छल कपट आदि गर्दछन् भने तिनीहरू पनि जुन वैतरणीमा नदीमा खस्दछन्, ती सिमलका वृक्षका जुन दुःखहरू छन् ती दुःखहरूलाई भोग्नु पर्दछ। र जुन सालमली नरकका दुःखहरूले जुन सिमलको वृक्षमा लगेर यमराजका दूतहरूले भनौँ उल्टो झुन्ड्याउँदछन्, तलबाट जुन हतियारहरूले मुग्रा तोमरहरूले यातना दिन्छन्, प्रदान गर्दछन्। र जो नास्तिक छन्, ब्रह्मको जुन ईश्वरको निन्दा गर्दछन् भनौँ, ईश्वरलाई मान्दैनन्, परमात्मालाई चिन्दैनन्, मान्दैनन्, आफ्नो मान मर्यादाहरू तोड्दछन्, लोभ मोह गर्दछन् भने तिनीहरू पनि जो सांसारिक विषयमा मात्र आसक्त भइरहन्छन् तिनीहरू पनि नरकमा खस्दछन्। जो स्त्रीहरू, बालकहरू, गुरुजनहरू भनौँ लाई छाडेर बलि वैश्वदेव नगरिकन भोजन कर्महरू गर्दछन् भने तिनीहरू पनि नरकमा खस्दछन्। जो किलाहरू बाँधहरू बाँधेर भनौँ हिँड्ने बाटोहरूलाई रोक्दछन् भने तिनीहरू पनि नरकमा खस्दछन्। शिवं शिवां हरिं सूर्यं गणेशं सद्गुरुं बुधं न पूजयन्ते मन्दास्ते वै नरकगामिनः। जो शिव, देवी, विष्णु, सूर्य, गणेश, सद्गुरुहरूको भनौँ पूजा आराधना गर्दैनन्, सेवाभाव गर्दैनन् भने तिनीहरू पनि नरकमा खस्दछन्। जो ब्राह्मण आदि पनि नीचसँग समागम कर्महरू गर्दछन् भने त्यो इच्छा गर्दछन् भने तिनीहरू पनि नरकमा खस्दछन्। त्यस्तै जो जीवहरू जुन कामान्ध रजस्वला अवस्थामा भएका नारीहरूसँग समागम गर्दछन् भने दिनमा, पर्वहरूमा, जलमा, श्राद्ध आदि दिनहरूमा भनौँ समागम गर्दछन् भने तिनीहरू पनि नरकमा खस्दछन्। त्यस्तै जो जीवहरू जुन अग्निहरूमा, जलहरू, वाटिकाहरू, बाटो, गौशालाहरूमा भनौँ मलमूत्रहरू त्याग गर्दछन्, फोहोर गर्दछन् भनौँ तिनीहरूको बिगार नाश गर्दछन् भने तिनीहरू पनि नरकमा खस्दछन्। जो धनुहरूको निर्माण गर्दछन्, बिक्री गर्दछन् भने तिनीहरू पनि नरकमा खस्दछन्। जो आफ्नो शरीरहरू बेच्दछन् भने तिनीहरू पनि नरकमा खस्दछन्। त्यस्तै जो आफ्नो साथीहरूसँग द्रोह गर्दछन्, जो विवाहमा गएका, तीर्थयात्रामा गएका तीर्थालुहरूलाई दुःख दिन्छन् भने तिनीहरू पनि नरकमा खस्दछन्। र यस्ता विभिन्न कर्महरू जुन निषिद्ध कर्महरू शास्त्रले बताएका यी कर्महरू जसले गर्दछन् हे गरुडजी, ती सम्पूर्णको गति भनेको नरक रूपी गति, ती दुःख रूपी सागरमा, ती दुःख रूपी खाडलमा तिनीहरू प्राप्त हुन्छन् र विभिन्न दुःखहरू प्राप्त गर्दछन्। भोक प्यासले पीडित भएर यमराजका दूतहरूसँग जलहरू याचना गर्दछन्, हामीलाई प्यास लाग्यो जल दिनुहोस् भनेर जुन याचना गर्दछन्, यमराजका दूतहरू के भन्दछन् रे भन्दा, हे पापात्मा, तदोचु शीतलक्षाये सुखनिद्रां कुरुष्व भो, पानीयं पातुमिच्छन् वै तृषार्तो यदि याचते पानार्थं तैलमत्युष्णं तदा दूतैः प्रदीयते। ल आनन्दपूर्वक सुखपूर्वक सुतरे, आनन्दपूर्वक निद्रा जुन पुर्याऊ, तिमीहरूलाई प्यास लाग्यो होला, लौ पानी भन्दै भनौँ पानार्थम पानी भनेर तातो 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 तेलहरू जुन खाना भनेर तातो तातो तेलहरू खनाइदिन्छन् र यसरी त्यो तातो तेलहरूले सारा शरीरहरू, आन्द्राहरू, पेटहरू सम्पूर्ण पोल्न लाग्दछ। ती यातनाहरू, त्यस्ता भयहरू प्राप्त गर्दछन् र रोइ कराई गर्दै अत्यन्त दुखित हुँदै केही बोल्न पनि सक्दैनन्। र यस्ता पापात्माहरू विभिन्न यातनाहरू भनौँ जुन नरकका गतिहरू जुन वर्णन गरिएको छ, र यही दुःखरूपी सागर, दुःखरूपी जुन गतिलाई नै नरक भनेर जुन वर्णन गरिएको छ। र यस्ता प्रकारले विभिन्न नरकहरूमा भनौँ प्रलयकालसम्म ती खसिरहन्छन्, ती दुःखहरू प्राप्त गरिरहन्छन्। र विभिन्न जुन जन्म, जसरी हाम्रो 84 लाख जन्म भनिएको छ, कहिले वृक्ष, गुल्म, लता, बल्ली, पर्वत, तृण, स्थावर रूपमा प्राप्त हुन्छन्, जहाँ महामोहले युक्त भएर भनौँ तिनीहरू प्राप्त हुन्छन्। फेरि 84 लाख जन्महरूमा फेरि किरा फट्याङ्ग्रा भएर, त्यस्तै पक्षीहरू, जलचर आदि देव योनिमा प्राप्त हुन्छन्। र यसरी विभिन्न जुन जन्महरू भौतारिसकेपछि बल्ल सम्पूर्ण जन्महरूमा भ्रमण गरिसकेपछि बल्ल मनुष्य शरीर प्राप्त हुन्छ। र यो मनुष्य शरीर पनि त्यो नरकबाट फर्किसकेपछि रे भनौँ चाण्डाल योनिमा उत्पन्न हुन्छन् र प्राप्त यसरी चाण्डाल योनिमा पनि विभिन्न पाप चिन्हहरूले चिन्हित भएर विभिन्न दुःखहरू, भयहरू प्राप्त गर्दछन्। र यस्ता प्रकारले गलत कुष्ठाश्च जन्मान्ध महारोग समाकुलाः भवन्त्येवं नरा नार्य पाप चिह्नोपलक्षितः। र यस्ता प्रकारले चाहिँ सम्पूर्ण जीवहरू, मनुष्यहरू, स्त्री पुरुष भनौँ सम्पूर्ण विभिन्न गलित कुष्ठ रोगहरूले चिन्हित भएर, कोही जन्मदै अन्धो भएर, कोही जन्मदै विभिन्न रोगहरू, महारोगहरूले व्याप्त भएर तिनीहरू भनौँ यस्ता विभिन्न पाप चिन्हहरूले चिन्हित भएर ती नरकबाट फर्किएका सम्पूर्ण जीवहरू यसरी चाण्डाल योनिमा विभिन्न पाप चिन्हले चिन्हित भएर दुखित भएर यी जन्महरू प्राप्त हुन्छन् भनेर यी चारौँ अध्यायका सम्पूर्ण कथाहरू भगवानले आफ्ना परम भक्त गरुडजीलाई जुन श्रवण गराउनु भयो, त्यस्तै सुतजीले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य नामको पुण्यमय क्षेत्रमा ती कथाहरू श्रवण गराउनु भयो भन्ने सम्म कथाहरू यथाधीतम यथामते जुन मैले पनि श्रवण गराएँ। श्री हरे नमः। कृष्ण।